हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको यमराज।
Hair colour, hair चाहवाला colour.
होय होय होय।
Godrej Expert Rich Cream, hair चाहवाला colour.
Associate sponsor
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
बिहानै खोलामा माछा मारेर आउँछु आमा भनेर गएको, खोलामा बाढी आएर होला, अब माछा मारेर ल्याउने हो कि नल्याउने हो, यति बेलासम्म आउँदैन आउँदैन त।
बोल्छु।
यस।
गरुङ्गो भयो कि?
हे तेरिका बाटा जो जो भेट्छ उसलाई बेच्ने हो नि, खुरुखुरी हिँड न।
अनि बेच्ने पाएन भने चाहिँ के म जसो यसरी नै बोकेर हिँड्ने?
ए पाइन्छ। मान्छेहरूले मलाई के भन्थे भन्दाखेरि नाम चाहिँ बल्छी ध्रुवे, जिन्दगीमा माछा मारेर खुवाउँदैन भन्थे। आज देख्यो होला नि। ल किलाका कुला यत्रबाट सर माछा हो तलको दुईटा त। ए माछी मार न हो दाइ हो, मेरो फेरि स्वर सुकिया छ नत्र भनेदेखि त।
स्वर भयो भने राम्रो गाउनु त होइन। गौरङ्गो भयो रे।
नगर न।
ए रामो, ओइ केटा जलपरीको दर्शन पाइयो त। पुकु छोरी पो ओइ। होइन, यो पुकु छोरीको ज्यानभरि माछा टाँस दिएर क्यारेकोस् बल्छी तैँले।
नयाँ प्रयोग भन्छन् क्या ठुल्बा। अब माछा मार्न गएको फुर्लुङ पानीले स्वात्तै लिएर गइदियो, त्यही भएर चाहिँ नि ज्यानमा टाँसेर लिएर आएको। अनि बाटामा मान्छेले देख्यो भने किन्छन् पनि भनेर क्या।
अनि यो माछाको चाहिँ माला मात्र लाएर हिँड्ने हो कि बेच्ने पनि हो कि रे बल्छी बाउ?
कस्तो कुरा गरेर बेच्ने हो नि, बेच्ने हो। ल गोटाको हिसाब
बा मलाई माछा भनेपछि मुखमा पानी बग्नु थाल्यो के रे।
है।
हामी पनि 1-2 किलो किनिदिउँ नि त, तातो झोला हालेर माछा र भात सप्याक सप्याक
खान्छस् त हो। मुख त मिठो बनाइस्।
सुन्दर दाइ लौ न छिटो किनिदिनु पर्यो बरु, जति छिटो यो बिक्री हुन्छ मलाई त्यति हलुङ्ग हुन्छ, म गलेर मर्न लागिसकेँ।
कस्तो
किन गोटाको हिसाबले दिन्छौँ ल।
हजारकै किन
ल, कति आउँछ ल पुको नानी दिउँ।
पहिला माछा लिएपछि पैसा दिए नि हुन्छ के रे?
गोटाको हिसाबले हो ठुल्बा।
समात।
एउटा 300 रुपियाँ गोटा है।
300 अति महँगो भयो।
महँगो भयो के रे?
गर्नु भयो होला।
जम्मा
यो चाहिँ नि
आफ्नै छिमेकी हो के अरे? 5वटा दिउँ न बल्छी बाउ।
चारवटा मात्रै? एउटा थप्तो बाबु, हजारको त अनि चारवटा मात्रै त।
कहाँ पाँच पाँचवटा कुरा गर्नु भएको?
म चाहिँ बा माछा लिएर घर पुर्याउँछ।
नकर घाँस काटेर आउने यो माछा गोजी यहाँ हाल्तो। ओइ गोजी यहाँ हाल भनेको हिँड हिँड।
अब छ नि उच्चे, हामी पनि एउटा राम्रो केही काम गर्नु पर्यो होइन, टन्न पैसा कमाउनु पर्यो, अनि आनन्दले रिल्याक्स।
के को रिल्याक्स हो केटाहरूको फेरि?
आमामामामा, के हो बल्छी यस्तो यो कुकुरको जिउभर त माछै माछा छ त। कति धेरै माछा मारेछ।
ल्याऊ केटा, 1-2 किलो ल्याऊ नि ल खाऊ।
माने दाइ लिनु न 4-5 किलो।
लिने र भने अब यसो जिउभरि टाँसिरहेछ।
हेर्दै सिकसिक लागिसक्यो, के लिनु खै अब? यो मारेर हाल्ने भाँडो थियो होला त, भाँडो खोइ त जिउमा यसो लगाइरहेछ।
के खाने त उच्चे?
हेर्दै सिकसिक लाग्दछ, के खानु त खोइ।
पकासी त मिठै होला नि।
भाँडोमा ल्याए भए हुन्थ्यो। अब ल हेर्दै अब कस्तो कस्तो छ यो।
साउनलाई
के लानु?
ए आमा हो, होइन, यो कुन देशमा बनाए लुगा हो यो माछाको?
यो देशमा होइन, यो खोला बना हो साउनी। माछा लिनुहोस्। हुन त सुन्दर दाइहरूले लिइसक्यो तैपनि।
कत्रा ठुल्ठुला माछा है। मलाई त यो माछा देखेर त अहिले खोला माछा मार्न जाउँ जाउँ पो लाग्यो होइन।
त्यस्तो भयो जाने भए जाउँ, के छ र होइन?
जाउँ साउनी।
केटाहरू पनि जाउँ।
अब जान त जाने हेर केटा, मान्छेको भागमा एक एक किलो त पर्छ नि होइन?
के कुरा गरे होला, सबजनाको भागमा एक एक किलो भएन, दुई दुई किलो। ल
2 किलो जाउँ न जाउँ।
हुन्छ। उसो भए गाउँका केटाकेटी सबैजना गएर खोला माछा मार्ने। के भयो सुन्दर दाइ?
गङ्गटो बच्चाले टोकेर माऱ्यो के रे?
गङ्गटोले? गङ्गटो होइन
माछा खोज्दै थिएँ, गङ्गटोले पो टोक्यो म।
एकछिन यहाँ यस्तो
माछा
मरे।
त्यस्ता चिम्पान्जीको पछि लागेर यी गाउँका केटाकेटी पनि के भएका, किन माछा मार्न गएका होलान् त्यहाँ?
बोल्यो नि होइन, पानी बल्नुपर्छ, मजाले बनाउनुपर्छ। आहा, कस्तो राम्रो।
बल्छी बाउले एक्लै त्यो माछा सफा गरेर भ्याउने हो कि नभ्याउने आम्दानी फाल्न
के टेन्सन लिइरहनु भयो होला भनेर साउनीले। हाम्रो बल्छीले सबै काम एक्लै गर्न सक्छ, त्यति अब माछा नि अनि
अब गर्नु त
नामै त बल्छी दुर्गे।
होइन, ओहो ताजै भइसक्यो त। होइन त्यो बल्छी कहाँ गयो त्यति माछा ल्याउन? झन् यहाँ पोलेर खाने भने
ल्याउँदै होला, नआत्तिन उजे।
टाइम त नलाउनु पर्ने हो।
माछा पोलेर खानु हतार भइसक्यो, बल्छी आउँदै आउँदैन।
माछा ल्यायो,
बल्छी
याहु, याहु, या। ओहो,
माछा पोलेर खाइन्छ। ए बल्छी आइयो आइयो छिटो आइयो।
छिटो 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 ल ल ल भाउ बिस्तारै अहिले। आउँछ आउँछ आउँछ। ए बाबु, हे हरे राम कृष्ण, ल छिटो आइज, छिटो छिटो। ल है ल, अब खाइन्छ।
माछा पोलेर खाइन्छ। ढुङ्गो तात्यो, तातिसक्यो बल्छी। ल ल, यो ढुङ्गा हालिहाल्छ।
ल ल ल ल। खोइ अरू।
ल यही हो आजको दुःख, यही हो। सबैले बाँडी चुनी यता खाने हो है। ल है।
ओ कालतिग्रे, अनि यो कुन खालको रमिता हो भन्छु कि म?
एउटा माछा
कसरी भाग लाउने यो एउटा मात्रै?
ए तेरिका, ब्रोइलर कुखुराहरू यति यति खानलाई यत्रो खोलाको अर्ग्यानिक माछा त यति खाए पनि पुगिहाल्छ।
दिनभरि ढुङ्गा माटो बोक्न लाएर त्यत्रो दुवाई छेकी छेकी यही हो। कसले खाने कसले हेर्ने अब?
हात नहाल। माछाको नाइके त म।
नाइके त तै होस् के अरे, माछा त नाइकेले जम्मै एउटा ल्याएको छ, खाने चाहिँ कसले हो?
ओइ ओइ हल्का रमाइलो।
तर हेर यो समाचारहरू हेर्दाखेरि ए भारतबाट आएको चाहिँ नि तरकारी फलफुलमा चाहिँ नि विषादी हालेखा खानु हुन्न, यसो भनेछ उसो भनेछ भने सुनिन्छ, तर कुनै कुनै निकायले चाहिँ के गर्दैन। त्यही भएर आफ्नै बारेमा फले खायो आनन्दे।
हेर खाली पेटमा किन यस्तो खाएको बा नासपाती?
के कुरा गरियो नि बुढी माउले, अब आफ्नै बारीमा फलेको नस्पति खानलाई पनि दरखास्त दिनुपर्ने हो र? मलाई एउटा डल्ला चाहिँ नस्पति खान मन लाग्यो श्रीमान हजुर भन्नुपर्ने हो।
ल ल भइगयो, धेरै भाषण नछाड। भित्र चामल तेल मसला सबै सिद्धिएर छ। बरु गाउँतिर गएर यसो 4-5 हजार रुपियाँ यसो सापट ल्याएर न।
4-5 हजार मागेपछि राम्रै माग्ने हो नि, बर्खा त जानु पऱ्यो नि त।
पुग्छ भा, त्यति भए जानु।
ल ल ल म व्यवस्था गरौँ न, तिमी पिर नगर।
आइज आइज आइज, तिमीहरूलाई खाने भनेर ल है, तँलाई बङ्ग्रङ्गै पारेस् तैँले। तँलाई ल आऊ त, आइज ल, आ आइज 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 बाइज आइज त। है हो के रे,
बाख्रा निकाल्नु पर्ने ठुल्बा। म छु त।
पर्दैन भयो, म निकाल्छु हेर्न। त्यहाँ ठ्यास्स ठेस लगाएर चप्पलै चुडियो यी।
कहाँ ए अब हामी भइ भइ ठुलबाले काम गरेर खासै सुहाउँदैन क्या ठुल्बा।
म त्यस्तो नसक्ने भइछ र अहिले। अनि के हो त नि, गाउँका सबै केटाकेटी बटुलेर चाहिँ पेटभरि माछा खुवाउँछु भनेर लैतिस अरे त। माछा त जम्मा एउटो पर्यो भनेर पो सुने मैले त।
कहिलेकाहीँ त्यस्तै हुन्छ क्या। पहिला म जाँदाखेरि यतातिर परे जिउभरि लाएर आइयो, अब पछि चाहिँ नि गाउँका सबै चाहिँ लिएर गएको माछै परेन एउटा।
ए अनि के कति कामले आइस त केटा
कुरा के भयो नि, अब भनौँ कि नभनौँ क्या, मलाई अलिकति घर व्यवहार चलाउनलाई थोरै पैसा चाहियो कि ठुल्बा, के होला त
भन्न? पैसा तँलाई, उफ, तँलाई पैसा त उयो केटा, अरू सबै चिज माग, पैसो चाहिँ हुँदैन।
मलाई?
तँलाई पैसो दिनु र कुकुरलाई मासु दिनु उस्तै उस्तै त हो नि, फिर्ता आउँछ।
लु भयो ठुल्बा, त्यति साह्रो चाहिँ नभनौँ होइन, लगेपछि हामीलाई पनि फिर्ता गर्न आउँछ, अब त्यही भएर भने।
कति पैसा चाहियो र बल्छी बाउ?
धेरै होइन साउनी, त्यही 20-25 हजार रुपियाँ भयो भन्ने कुरा हो ठुल्बासँग कुरा हेर्दा।
ए त्यति जाबो पो? पख्नु पख्नु।
साउनी
हजुर हजुर,
25 छ,
20,000 छ, 25 चाहिँ अलिक पुगेन।
अलि पुगेन है, 20 छ, गर्नु पर्दैन नि फ्यारफेर।
पर्दैन पर्दैन, मैले गनेर ल्याएको।
ल धेरै धेरै धन्यवाद,
त्यहाँ समयमै फिर्ता गर्नु नि फेरि।
पिर नगर्नु, महिना दिन कर्दैन।
बल्छी बाउ,
हजुर
अरू जे भयो नि पैसा माग्दा चाहिँ मान्छे चिनेर माग्ने गर्नु कि बल्छी बाउ, नत्र बोली खेर जान्छ अघिको जस्तै।
सुन छोरी, मेरो काठमाडौँमा काम पर्यो, जानुपर्ने भयो। त्यो जग्गा थियो नि, त्यो जग्गाको विषयमा अलिअलि काम कुरो होला जस्तो छ।
हजुर। ए
अब म काठमाडौँ गएपछि कति समय भुल्छु, 1-1.5 महिना 2 महिना पनि लाग्न सक्छ। यो घर राम्ररी हेर्नु, दायाँ बायाँ चाहिँ लाग्ने होइन नि फेरि।
हस् के हस्,
हस मात्रै होइन, साँच्चै हस। तेरो हस सुनेको त 50औँ चोटि भइसक्यो। म नभएको बेला त्यो चिम्पान्जीसँग भेट्न जाने पनि होइन, फेरि म छैन भनेर घरमै ल्याउलिस् नि। याद गर, यदि घरमा ल्याएको थाहा पाएँ भने नि मभन्दा नराम्रो कोही हुँदैन फेरि, याद गर।
ल्याउँदिनँ हो, कहाँ घरमा लिएर आउँछु त म? हजुर मेरो विश्वास छैन।
होइन तँलाई त मैले 4-5 हजार रुपियाँ मात्रै खोजेर ले भनेको त यत्रो बिना पैसा तैँले किन ल्याएको? ल्याएपछि तिर्नुपर्छ कि पर्दैन भन् त?
त्यो त मलाई पनि थाहा छ नि। अब यसो गरेर मागेको ठुल्बासँग माग्दै थिएँ, स्याउनी ल्याएर म दिन्छु भने अब उनीहरूको घरमा केही होला के, भ्याट्टे लिएर आइदिने, अब भित्र तिर्ने, अब राहन तिजा।
बल्छु के नि, तिम्रो र मेरो लागि एउटा खुसीको खबर छ।
ए हो भनेपछि तिम्रो बाउ माथि गए परमधाम,
के बोल्यो होला यो मान्छेले? जान चाहिँ जानै लाउनु भयो, तर माथि होइन, काठमाडौँ।
तिम्रो बाउ काठमाडौँ जाने?
या
यो तै काठमाडौँ भन्दा तिम्रो बाउलाई मिल्छ भने उता काशीतिर पठाऊँ न, उतै बुढो चट हुन्छ, आनन्द हुन्छ नि।
के बोल्यो होला? हेर्नु न आमा, कस्तो नचाहिँदो बोल्छ उसले।
अँ भने चाहिँदो नचाहिँदो बोल्छ। अब काठमाडौँ गएपछि त तिमीहरूलाई भेटघाट गर्न पनि सजिलो भयो नि। अब यो त खुसीको कुरो हो नि त।
त्यही त।
अनि
ओ सुन्दरे,
के भयो फेरि?
यहाँ आइज त यहाँ।
तैँले बोलाउनु बित्तिकै आउनुपर्छ भन्ने छ र? आउँदिनँ म।
ए अझै त्यस्तो? ए पख, मै आउँछु।
बाख्रालाई पिठो पानी गरेर बसिरहेको मान्छेलाई कराछ कराछ।
ओए त्यो मेरो ओछ्यान मुनिको पैसा तैँले लगिस्?
मलाई के थाहा के रे?
यो घरमा तँभन्दा अरू कोही पनि छैन। खुर्कले त्यो पैसा मेरो हो, आजसम्म चोरले मैले चोरेको भनेर कहीँ पनि रेकर्ड छैन।
ए हुँदा हुँदा आफ्नै दाजुलाई एक खालको चोर दोष सुद्धा लाउन थालिस् के रे? म तेरो कोठा छिर्या पनि छैन र मलाई तेरो पैसा चोर्नु पनि छैन के रे? धेरै बोलिस् भने बाघ झापु भेट्लास् भन्छु के रे म।
ठुलो कुरा होइन कि तैँले नै लगेको हुनुपर्छ।
आफ्नै आँखाले देखे जस्तो ठुलो कुरो गर्छस्।
ओए हात हालेको लखाइस देखिस् ल ल।
तैँले मेरो पैसा हालेको मेरो जिउमा। मैले चोर्यो तेरो पैसा, फेरि मेरो हातबाट मर्लास् भन्छु के रे म।
मेरो हातबाट चाहिँ त बाँच्लास् छैन।
ए राम राम राम, होइन यो पिठो पोखेर के गरेको? दाजुभाइ किन लडाइँ गरेर?
मेरो ओछ्यान मुनि राखेको सबै पैसा यसले झिक्दैछ। खुरुकुन पैसा ले भनेको मलाई पो उल्टै झम्की र बम्की गरेर यहाँ समातेर लछार्दो रहेछ, त्यही भएर पिठो खन्याइदिएको।
फेरि चोर दोष नला भन्छु म।
ए बुढो, त्यो पैसा त मैले पो झिक्या हो त। अब त्यो बल्छी बाबा आएर पैसा सापट्टि चाहियो भनेर भन्यो, अनि मैले त झिकेर दिएँ पो।
अघि भन्नु पर्दैन थियो
अनि भेट्यो त भएको
दाजु, मबाट गल्ती भयो, मलाई माफ गरिदे है, मलाई माफ गरिदिएला दाजु।
बुढी काम बिगार्ने, लोग्ने दाजुलाई चोर दोष लाउने, अझ माफीको नाटक गर्छ।
आमा बिचरा मेरो
बुढी मलाई बचाए मार्न सक्छ।
होइन है कृष्ण दाई, यो गाउँको घरमा पनि सिसी क्यामेरा राख्दै भनेर बोलाउनु भयो। चोरले घरमा साह्रै दुःख दियो क्या हो?
त्यस्तै त्यस्तै छ भाइ। म अलिक दिनको लागि बाहिर जाँदैछु, अनि त्यतैबाट घरको रेखदेख होस् भनेर यो लाउन खोजेको।
ए त्यो त राम्रो हो नि दाई।
अनि भाइ यो घरमा सिसी क्यामेरा राखेपछि मेरो आफ्नो फोनमा हेर्न त मिल्छ होला नि जहाँबाट पनि।
ह्यात्तेरिका, किन नमिल्नु, तपाईँ जतिफेर जहाँ बसेर पनि आफ्नै फोनमा हेर्न मिल्छ। अब यो सिसी क्यामेरा राखे पछाडि घरमा को आयो को गयो छर्लङ्गै देखिन्छ।
मैले खोजे पनि यति हो। ल यहाँ जोडिदियो, यो चाहिँ लुक्नु पर्यो, तर यहाँबाट चाहिँ मेरो घर छर्लङ्गै देखिनु पर्यो, को आयो को गयो सबै कुरो चिनिनु पर्यो। ल त्यो हिसाबमा राखिदियो है।
हस्
भयो।
भयो, ल हजुरको फोन दिनुहोस् त, म कनेक्ट गरिदिन्छु ब्लुटुथबाट। ल हेर्नुहोस्, हेर्नुहोस् त, देखियो नि।
ल धन्यवाद भाइ।
खाऊ।
के हो त? बिस्कुट, चुरा, केरा, नासपाती, ओहो गजब छ त। यस्तो विधि तामझाम, यस्तो विधि मिष्टान्न भोजन, यो सब के का लागि?
एउटा खुसीको कुरो छ है केटा, खुसीको। तालु छैन, तालु चाहिँ 2-3 महिनाको लागि काठमाडौँ जाने भएछ क्या।
ए हो र?
त्यसपछि पुगीसँग भेट्नलाई आनन्द क्या, कसैको रोकटोक छैन नि त। त्यसकै उपलक्ष्यमा साथीभाइलाई यसो जमघट। खाओ खाओ केटा।
भनेपछि तेरो पनि दसैँ आउने हो।
मेरो दसैँ आयो, तिमीहरूको चाहिँ आइसक्यो।
हाम्रो आइसक्यो।
ल नानी, अब म जान्छु है। अब घर राम्ररी हेर्नु, अब त परिपक्व भइसकिस्। त्यो दायाँ बायाँ नलागिकन, केटाकेटी पनि नदेखाइकन घर बस्नु है।
राम्रोसँग जानु है हजुर नि।
ल है,
पुगेपछि फोन गर्नु है।
गरिहाल्छु नि।
राम्रोसँग जानु है,
ल ल,
पुगेपछि फोन गर्नु नि फेरि।
अँ भन त,
बल्छु, तिमी कता हो?
यहीँ केटाहरूसँग रमाइलो गरिरह हो।
कस्तो हो र? केटाहरूसँग के गरेर बसिरहेको? हाम्रो बाबा घर छोडेर गइसक्नु भयो कि तिमी छिटो आइहाल न।
हो र? ल ल
ल,
मलाई त उताबाट आउनु पर्यो भन्ने त।
ए हो र? दसैँ मनाएर आइसे। ल
ल
ल आमालाई त दर्शन पो गर्नुपर्छ त। कहाँ ल भाग्यमानी भइस्।
ए ल दर्शन नै आमा। ल है म लागेँ।
ल ल ल, मिल्छ भने किस्ने आउनुभन्दा अगाडि नै पुकुसँग बिहा हान्थ्यो है। उडाइदे उडाइदे, किस्ने आएपछि टुवा होस् न। अब हाम्रो दसैँ कहिले हो कहिले, उसको दसैँ अहिले आइसक्यो। अझै भने भए दसैँ खर्च पनि दिन्थ्यो क्या हो।
ती सिसी क्यामेरा जडान नगरे त हिँड्नै नपाउने भयो घरबाट, त्यसको विश्वासै भएन। यहाँबाट चाहिँ देखिन्छ देखिँदैन हेर्नु पर्यो। ल चिम्पान्जीलाई फेरि बोलाइछ है क्या? ल पछि त गयो। ल
आमा हो, क्या आनन्द भएर त तिम्रो बाबा सरर काठमाडौँ, हामी यता। तर मेरो एउटा प्रस्ताव छ हौ।
कस्तो प्रस्ताव?
हाम्री आमालाई पनि ल्याएर राख्नु पऱ्यो क्या। त्यसपछि नि आमाले भात पकाउँछिन्, तिनजना बस्ने खाने, हेर त कस्तो राम्रो जिन्दगी। पछि तिम्रो बाउ आउने आउने बेला फुत्त जाम्ला के कसो, बर्खा पनि छ त्यहाँ, अलिक चुही पनि राखेको
आमा आउनुहुन्छ त अनि?
आउँछन् किन नआउनु, को फेरि ढकढक गर्छ।
एकछिन तिमी लुका, म हेरेर आउँछु।
जाऊ न,
बाबा किन फर्किनु भएको? के सामान बिर्सिनु भएको थियो?
त्यस्तै त्यस्तै हो। खोइ छोड त, म त्यो बिर्सेको सामान लिएर आउँछु।
म लिएर आइदिइहाल्छु नि। हजुर कहाँ साइड गरेर हिँड्ने मान्छे भित्र पस्नुहुन्छ त। के सामान हो भन्नु त?
छोड्न, छोरीलाई कहाँ दुःख दिनु, म आफै लिएर आउँछु।
म लिएर आइदिएँ।
छोड्न छोड छोड्न,
बाबा
आइपुग्यौ।
यहाँ छ त। ल म जान पाएको छैन, हजुरको सवारी भइहाल्यो होइन? ए म हिँड्न पाएको छैन, तैँले यो हाँडीलाई बोलाइहालिस् होइन? तिमीहरू दुइटै हिँड्यो। ओइ के हो यो थाहा छ?
लाइट जस्तो छ।
सिसी क्यामेरा भन्छन्।
तैँले गरेको हरेक क्रियाकलाप यसले समात्छ। तँ दारेको विश्वास नलागेर यसै गर्छस्, यो हाँडीलाई घरमा बोलाउँछस् भनेर मैले सिसी क्यामेरा राखेको थिएँ। यो मोबाइलमा हेरेको त यसलाई घर खुसुक्क बोलाइस् होइन। भागेर कहाँ जान्छस्? बस्ने त यही गाउँमा होला नि। तँलाई जानेको छु मैले। आफ्नै गतिलो नभएपछि। ओइ दारे, यसलाई नानी छोरी धेर भयो, यहीँ हिँड्न। यो हाँडी घोप्टेलाई यो घरमा भेटिस् भने त्यो सिसी क्यामेरा छ नि, त्यसले सबै क्रियाकलाप देखाउँछ। र घर बाहिर भेट्ने कोसिस गरिस् भने मैले फिमेल क्यामेरा जडान गरेको छु, बुझिस्?
फिमेल क्यामेरा कस्तो हुन्छ र यो फिमेल क्यामेरा भन्ने चाहिँ फेरि?
त्यस्तो हुन्छ फिमेल क्यामेरा। थाहा पाइस्? पाठी छु भन्न ठान्छस् होइन आफूलाई? तेरो बाउ हुँ म बाउ। अब यहाँ केही गरी हेर त। मलाई यो दारेको भर भएन, घरमा हेर्नको लागि यो सिसी क्यामेरा राखेको छु। बाहिर गएर त्यो चिम्पान्जीसँग भेट्ले कि भन्ने शङ्का छ, त्यो चाहिँ तिमीले निगरानी गर्नु है।
तपाईँ चिन्तै नलिकन जानुहोस् दाइ। हजुरको यो डिजिटल सिसी क्यामेराले भन्दा फिमेल सिसी क्यामेराले राम्रो निगरानी गर्छ। शुभ यात्रा, राम्रोसँग जानुहोस्।
ल,
कहीँ नभएको तालु। आफू चाहिँ नि काठमाडौँ जाने भएपछि हेर घर आएको मान्छे आउँछ म जान्छ भनेर होला आज सिसी क्यामेरा फिट गरेर गएछ। त्यसको चाहिँ नि टाउका भुवा कान हेर्छ मैले। अँ पुग्स भन त।
सुन न, छ्या, हाम्रो बाबा त कस्तो बाटो के, तिमी घरमा आउँछ मलाई भेट्छ भनेर सिसी क्यामेरा राखेको रहेछ,
त्यही त भने त, त्यही त भने।
अनि बाहिर भेट्छ भनेर फिमेल सिसी क्यामेरा अरे फेरि अर्को। औ कसरी भेट्ने हो क्या हामी?
तिमी पिर नगर न, पिर नगर। कसरी आउने के गरेर आउने भन्ने कुरो म उपाय लाउँछु क्या है।
ल है त फेरि कुनै न कुनै उपाय चाहिँ लाउनै पर्छ तिमीले।
ल अब के चाहिँ उपाय लाएर जाने होला त? त्यो किस्नेको घर बाहिर भेट्न पनि मान्छे राखेको छ, फिमेल सिसी क्यामेरा रे।
यो दारे पुकिएको भर छैन, विश्वास छैन। अहिले हिँडिहालौँ भने फेरि बोलाउली, एकछिन त म कुर्छु, के हो के हो नि गयो भनेर फेरि बोलाउने हो कि त्यो चिम्पान्जीलाई? ल, साउनी आइन् फेरि, के काम परेछ यिनको? बा त्यही चिम्पान्जीले पठाएको पो हो कि बुझ्नलाई?
आमै त सोनीको कपडा मागेर लगाएको।
ल यति नगरे त अब यहाँ सिसी क्यामेरामा देखेर तिम्रो बाउले हेरिरहने, फर्केर आउने। हेर त कति कति धमर दुख लाग्यो यति कपडा माग्न।
माने मैले माने तिम्रो दिमागलाई।
बान्द्रेले भेट्यो भने मलाई बुढी भन्छ।
म भेट्नै दिन्न, लुकाएर राखिहाल्छु नि। बिस्तारै ठोकेर।
होइन, साउनी त निकै बेर पो बसिन् त। बस्युन्, उसलाई पनि न्यास्रो लाग्छ, साथी साथी गफ गरेर बस्या होला नि। ठिकै छ, चिम्पान्जीको पो डर हो त।
त्यो साउनी भने त मैले त हो नि।
अनि तिमीलाई यस्तो लुगा नलाग भनेको लाग्दैन?
ल साउनी त यहाँ पो हिँडिरहेछ त। यहाँ चाहिँ को त? मेरो घरभित्र छिर्ने को त?
तीमाथि ठुलो बाउले यस्तो लुगा लगाएको मनै पराउँदैन। होइन, त्यो बल्छीलाई लुगा पनि दिनुपर्ने, पैसा पनि दिनुपर्ने।
अब कस्तो होला कि अनि बल्छी ल्याएर खुट्टै ढोकेर बिन्ती गरेर एकछिन देऊ ल्याइदिइहाल्छु भनेर भन्यो, अनि त्यसपछि त्यही भएर दिए पठाएको नि मैले त।
हजुरको चाहियो भनेर यसरी ढोको होला होइन?
त्यही ढोकेर मागेर त अनि दिएको त। अनि
ए यो साउनीको लुगामा चिम्पान्जी नै गएर भित्र हराएको।
नरिसाउनु न हौ, ल्याइदिइहाल्छ नि।
ल्याइदिन्छ, लुगा पो ल्याइदिन्छ त, त्यसले लगेको पैसा फिर्ता ल्याइदिन्छ। नल्याओस् मात्रै न, यो आँसीले तिम्रो म नाक टाँसेर म उडाइदिन्छु फेरि।
ए बुढो, म मागेर ल्याइहाल्छु नि हौ।
पख तँलाई मैले जानेको छु नि।
साउनी,
के का साउनी हो र, बल्छु भन न कस्तो हो र?
यो कपडामा त मलाई मेरो बल्छु जस्तो लाग्दैन।
हो ठ्याक्कै साउनी जस्तै लाग्यो।
लागेन, 1% नै लागेन।
बान्द्राले देख्यो भने के भन्छ होला?
त साउनीको लुगा लाएर मेरो आँखामा छारो हाल्न खोज्ने हो नि त। तैँले मलाई चिनेछस्? तँलाई केटीको केटीको तँलाई केटीको तँलाई केटीको।
केटी मान्छे माथि हात हालेको जबरजस्ती गरेर भनेर मुद्दा हालिदिन्छु है म।
के रे अझै केटी मान्छे भन्दैछस्? पख तँलाई भागेर कहाँ जान्छस्? कालले छोड्ला, म छोड्दिनँ तँलाई। पख न हान्नु तँलाई पनि जे गर्दा पनि भएन होइन? पख, योभन्दा दह्रो उपाय नगरी भएन मैले। तैँले देख्छस् नि त्यसपछि।
ए ल साउनी खोइलाई
यो हो
मलाई के थाहा त, उसैलाई सोध्न फोन गरेर।
अँ भन त। ए आइपुगिस्? घरमै आइज नि त। ल सुनिस् होइन मेरो फोनको कुरा? म काठमाडौँबाट नफर्किन्जेलसम्म तेरो निगरानी गर्न तेरो मामालाई बोलाएको छु। आइ नै सकेको छ।
अन्त डल्लै ढोक्दै हौ भिनाजु।
ल भाग्यमानी भएस्, आशीर्वाद छ।
दर्शन मामा।
आम्बो दर्शन भान्जी। अन्त कि भिनाजु काठमाडौँबाट नफर्कन्जेलसम्म टोटल तिम्रो निगरानीको लागि पहरेदार डेभिड मामा चिन्यौ?
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, पावर्ड बाई
अल आउट लामखुट्टेको यमराज।
Hair colour
हेर चाहवाला कलर। Godrej expert rich cream, हेर चाहवाला कलर।
Associate sponsor
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
Marketed by Media Sense.